फेरि पनि स्वागत छ। हामीले योभन्दा अघिल्लो सेसनमा चाहिँ म्याप पजलबाट एउटा इमेज डाउनलोड गरेका थियौँ। अब त्यो इमेजलाई कसरी ट्रान्सफर्मेसन गरेर एमयुटिएममा भिडाउने भन्ने कुरा हामी हेर्दैछौँ। त्यो म्याप भनेको चाहिँ हाम्रो WGS 84 सिस्टममा थियो। अब हामीले चाहिँ त्यसलाई चाहिँ एभरेस्ट 1830 एमयुटिएममा लानुपर्ने हुन्छ। हाम्रो एमयुटिएम सिस्टमको कुनै पनि सेप फाइलहरू मैले एड गर्छु। एमयुटिएम सिस्टममा भएको सेप फाइल एड भइसकेको छ। हामी यहाँ प्रोपर्टिजमा गएर पनि हेर्न सक्छौँ। यहाँ हेऱ्यो भने चाहिँ हाम्रो प्रोजेक्सन सिस्टम के छ त, यसको एमयुटिएम सिस्टममा रहेको छ भनेर हामीले हेऱ्यौँ। अब हामीले के गर्नुपर्छ अर्को भनेपछि आर्क क्याटलग खोल्ने। आर्क क्याटलग खोलेपछि यता इमेज कहाँ छ त्यसको लोकेसन पत्ता लगाउने। ल, इमेज मैले देखेँ। अब यहाँबाट इमेजको कोअर्डिनेट सिस्टम चाहिँ डिफाइन गरिदिनु पर्ने हुन्छ। मैले प्रोपर्टिजमा गएर यहाँ चाहिँ अहिले स्पेसल रिफरेन्स भनेको अनडिफाइन्ड छ। यो कुन सिस्टममा हो त? हाम्रो WGS 84 मा हो। त्यही भएर मैले जियोग्राफिकमा गएर वर्डमा गएर WGS 84 भनेर मैले राखेँ। यहाँ चाहिँ प्यारामिटर आइसकेको छ। एप्लाई ओके गरेपछि ल, अब हाम्रो इमेजको कोअर्डिनेट सिस्टम पनि डिफाइन भइसकेको छ, WGS मा छ। अनि हाम्रो लेयरको कोअर्डिनेट सिस्टम पनि एमयुटिएममा भएकोले डिफाइन भइसकेको छ। हामीले चाहिँ यो इमेजको कोअर्डिनेट सिस्टमलाई कन्भर्ट गरेर यहाँ ल्याउनु पर्ने छ, होइन? WGS लाई कन्भर्ट गरेर एमयुटिएममा लानुपर्ने छ। अब मैले यहाँ गएर इमेजलाई एड गर्छु। मेरो इमेज यो रहेको छ। मैले ओके गरेँ, यस गरेँ। अब एड गर्ने बित्तिकै मलाई के वार्निङ दिन्छ त? कोअर्डिनेट सिस्टम चाहिँ फरक छ, ट्रान्सफर्मेसन गर्ने हो भनेर सोध्छ। मैले अब ट्रान्सफर्मेसनमा जान्छु। ट्रान्सफर्मेसनमा गएपछि यसले अटोमेटिकली डिटेक्ट गरिसकेको छ, होइन? हामीले चाहिँ WGS 1984 लाई कन्भर्ट गरेर केमा लान खोज्यौँ त? एभरेस्ट 1830 मा लान खोज्यौँ। अब हामीले चाहिँ प्यारामिटर दिनुपर्ने हुन्छ। न्युमा गएर हाम्रो चाहिँ सोर्स कोअर्डिनेट भनेको WGS नै हो, टार्गेट भनेको एभरेस्ट 1830 हो। यो यत्तिकै छ। हामीले चाहिँ मोलोडेन्स्की प्यारामिटर युज गर्छौँ अहिले। के गर्छु, ओके गरेर क्लोज गरिदिन्छु। मेरो इमेजको कोअर्डिनेट सिस्टम हेरौँ त। प्रोपर्टिजमा गएर मैले हेऱ्यो भने के छ त? यो WGS 1984 मा छ, होइन? यसलाई प्रोजेक्ट गर्नुपर्ने हुन्छ। आउटपुट कोअर्डिनेट सिस्टम चाहिँ मैले के दिन्छु त? लेयरमा जे छ एमयुटिएम नै दिन्छु। मैले ओके गरेँ। त्यसपछि प्रोजेक्ट इमेज भनेर मैले राखेँ। मैले के गरिदिएँ, ओके गरिदिएँ। हाम्रो प्रोजेक्ट राष्ट्र भइसकेको छ। यो इमेजलाई डिलिट गर्छु। अब यो इमेजको मैले प्रोपर्टिजमा गएर हेऱ्यो भने चाहिँ के छ त? हाम्रो एमयुटिएममा गइसकेको छ। अब चाहिँ हामीले यो इमेजमा काम गर्न सक्छौँ। अब हामीले यो इमेजमा हेरेर कुन कुन फिचरहरू छन् हामीले जियो डाटाबेस बनाउने र सबै जियो डाटाबेस बनाएर चाहिँ हामीले डिजिटाइज गरेर गर्न सक्छौँ। यो चाहिँ हाम्रो इमेज भेटा छ कि छैन भनेर मैले हेर्नलाई चाहिँ देखाएको। त्यही ठाउँको हाइड्रोग्राफी डेटा एड गरेको छु मैले, यहाँ लेयरमा एड गरेको छु, होइन? अब कतिसम्म मिलाएको भनेर हामी हेर्न सक्छौँ। यो मेरो इमेज रहेको छ। यो चाहिँ मेरो बाउन्ड्री हो, यो भरतपुर नगरपालिकाको बाउन्ड्री हो। अब मैले यसमा रिभर डाटा पनि एड गरेको छु, होइन? लगभग हाम्रो के छ त, यतिसम्म भिडिया छ। त्यही भएर चाहिँ यसरी हामी प्यारामिटरहरू।